यो चाहिँ ज्ञानेश्वर चोक। अहिले हाम्रो यात्रा शक्तिकी देवी मैतीदेवी तर्फ हामी जाँदैछौँ है।
त्यहाँबाटै झुलिनु छ।
नमस्कार नमस्कार नमस्कार, म राज श्रेष्ठ। यो ठाउँ देखिसक्नुभयो, यो एकदमै राम्रो ठाउँ, मैतीदेवी भगवतीको मन्दिर जाने बाटो कस्तो राम्रो बनाइराखेको छ अहिले। वाह, आज दसैँको पाँचौँ दिन। सबभन्दा पहिला सबैजनालाई यो वर्षको बडा दसैँको उपलक्ष्यमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अहिले मैतीदेवीमा छौँ। मैतीदेवी भवानीले सबैको रक्षा गरून्, सबैले चिताएको पुरा होस्, यही कामना गर्छु। मेलै जस्तो देखिराखेको छ, सबैजना सायद अब मैतीदेवी दर्शन गर्दै जानुभएको होला। र काठमाडौँमा विभिन्न शक्तिपीठहरू छ र ती शक्तिपीठहरूमध्ये मैतीदेवीमा चाहिँ एक किसिमको अर्कै मजा छ। सबै मैतीदेवीको चाहिँ सबैले एकदमै मिहिनेत गर्नुभएको हुन्छ। यो ल हेर्नुहोस् यहाँबाट बाफ्रे, यो चाहिँ यस्तो छ क्या मैतीदेवीको, कस्तो मजा छ। यो मैतीदेवी, हामी मैतीदेवी परिसर आइपुग्न लागेका छौँ। बडो मजाको छ यो मैतीदेवी। कतिपय त मैतीदेवीको मन्दिरको दर्शनको साथसाथै यो ठाउँमा भिडियो खिच्नका लागि पनि आइराख्नु भएको छ। यस्तो ठाउँ पाएपछि भिडियो नखिच्ने पनि कुरै भएन नि, होइन त? ल हेर्नुहोस्, पर चोकदेखि नै यसरी बत्ती बालेर जति चकाउ दसैँलाई एकदमै मनाउनु खोजे जस्तो देखिन्छ। वाह, कस्तो राम्रो। सबजनाको हातमा मोबाइल, यो लाइटको कारणले गर्दा अब म चाहिँ यहाँ भिडियो बनाउनेका लागि प्लस मैतीदेवीको दर्शनको लागि आएको है म चाहिँ। आहा, कति मिहिनेत गर्नुभएको छ मैतीदेवीवासीले, वडावासीले कति मिहिनेत गर्नुभएको छ देवीलाई खुसी पार्नका लागि। म मेरा दुईजना साथीहरू राख्न गएँ, म एक्लै छु। त्यो कारणले गर्दाखेरि म आफूले आफैलाई देख्न सकिनँ, देखाउन सकिनँ। नदेखेर के भयो त? म आएको ब्याक साइड फेरि एकचोटि देखाउँछु ल। टुइँ ल, बाफ्रे, यस्तो छ मैतीदेवी परिसर, यस्तो छ। अब हामी मैतीदेवी मन्दिर आइपुग्नु आँटेका छौँ। ओहो, बाफ्रे, कति राम्रो, कति आनन्द लाग्ने ठाउँ मैतीदेवी। मैतीदेवी भवानीले हामी सबैको रक्षा गरून्। वाउ, आमामामामा, यो हो नि यो मैतीदेवी, जय मैतीदेवी माता। श्री मैतीदेवी मन्दिर परिसर। मैतीदेवी परिसरबाट यो भिडियो।
जान सक्नुहुनेछ। धन्यवाद।
अहिले
राजेश सरजी लाइन हुनुहुन्छ, यता स्टेजमा आउनुहोला,
मैतीदेवी मन्दिरभित्र। नमस्कार,
अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यति बेला मैतीदेवी परिसरमा हामी रहेका छौँ। ए नमस्ते, के छ हालखबर?
यहाँलाई जानकारी गराए अहिले बेलुका 9:30 बजेबाट चाहन्छौँ।
आराम हुनुहुन्छ? हामी मैतीदेवी परिसरमा रहेका छौँ।
धन्यवाद।
काठमाडौँको विभिन्न शक्तिको पीठमध्ये यति बेला एकदमै प्रख्यात दशैंको बेला एकदमै राम्रो देखिने मैतीदेवी देवीको दर्शन गर्न आएका छौँ। यहाँबाट देखिराख्नु भएको छ हामी तिनजना। ओ सुषमा यहाँ आउन। ए ल, नआउने रे, नबोल्ने रे। यहाँबाट म मैतीदेवीको भिडियो खिचेर देखाउँछु है त।
आदरणीय पक्षहरू, यहाँहरू कुनै गुनासो केही भएमा कृपया हामी स्वयंसेवकको मार्फतबाट अथवा हाम्रो सचिवालयमा प्रत्यक्ष रूपमा आएर यहाँले भन्न सक्नुहुनेछ।
हस्, एकदमै राम्रो
हामी यहाँहरूलाई छिटोभन्दा छिटो सहज ढङ्गले यो मन्दिर व्यवस्था मिलाउनेछौँ।
मैतीदेवी मन्दिर परिसरमा छौँ हामी यति बेला।
यहाँहरूबाट केही कमी कमजोरी भएमा, यहाँहरू कुनै गुनासो सल्लाह सुझाव भएमा कृपया यहाँहरूले हाम्रो स्वयंसेवकको मार्फतबाट अथवा हामीलाई प्रत्यक्ष रूपमा आएर भन्न सक्नुहुनेछ। हामी यहाँहरूको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।
आफै आफै व्यस्त सुषमा र रञ्जना। आराम हुन्छ। Thank you. फेरि पनि यति बेला चाहिँ रञ्जनाले मलाई हेल्प गरिरहेको छ, रञ्जनाले भिडियो खिचिरहेको छ। यति बेला मैतीदेवी परिसरमा हामी छौँ, मैतीदेवी मन्दिर अगाडि। युट्युबमा भिडियो हेर्नलाई पनि हामीले खिचेको है यो चाहिँ। ल, एकदमै शक्तिकी पीठ मध्येकी एक मैतीदेवी भगवतीको दर्शन गर्न हामी चाहिँ आइरहेका छौँ। क्राउड एकदमै क्राउड धेरै छ, तपाईँले भिडियोमा पनि देखिराख्नु भएको छ। भिडियोको गजब अर्कै मजा छ। मैतीदेवी मन्दिर अगाडि हामी ठ्याक्कै अगाडिपट्टि रहेका छौँ। आज अब दसैँको पाँचौँ दिन विभिन्न शक्तिपीठको दर्शन गर्ने क्रममा यति बेला चाहिँ हामी मैतीदेवीमा रहेका छौँ। हाम्रो दर्शकहरू यहाँ आउनुभएका भक्तजनहरूलाई पनि देखाइदेऊ ल। हो त्यसरी ल हेर्नु त, भिडभाड एकदमै भिडभाड छ मैतीदेवीमा। मैतीदेवीको दर्शन गर्नको लागि सबैजना दर्शन पनि यो पशुपतिको जातमा सिद्धाको व्यापार भने जस्तो भएको छ क्या। भिडियो पनि खिच्ने यो ठाउँमा र भगवान्को दर्शन पनि गर्ने, त्यसको लागि त्यहाँ जम्मा भएको जस्तो लाग्छ। सहकर्मी रञ्जनाले स्टाइल स्टाइलमा अहिले भिडियो खिचिरहेको छ, म यहाँ बोलेको बोलेकै छु। आज भिडियो त आफ्नो ठाउँमा छँदैछ होइन, आज रञ्जनाको पनि एकदमै मेहनत देखिराखिएको छ। यति बेला रञ्जनाले भिडियो खिचिरहेको छ, हामी मैतीदेवीमा छौँ।
यताउता दायाँ बायाँ सबैतिर रञ्जनाले भिडियो खिचिरहेको छ।
बालबालिका।
र काठमाडौँको विभिन्न शक्तिपीठहरूमध्ये मैतीदेवी र विशेष गरी मैतीदेवीको अर्को राम्रो कुरा गर्दा चाहिँ मैतीदेवीका स्थानीयहरूले चाहिँ एकदमै फरक किसिमले दसैँ सेलिब्रेट गर्नुहुन्छ र यहाँको अवस्था, यहाँको जुन बत्तीहरू श्रृङ्गार्नु भएको हुन्छ, यो एरियालाई नै एकदमै आनन्द लाग्ने र एकचोटि जानै पर्ने जस्तो गरेर चाहिँ गरिराख्नु भएको हुन्छ यहाँले देख्नुभयो भने। र तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ, विभिन्न शक्तिपीठको दर्शन गर्न जान मन लागिरहेको छ भने एकचोटि तपाईँले सम्झिनै पर्ने मन्दिर चाहिँ मैतीदेवी मन्दिर रहेको छ।